सो हेलो, हाई, नमस्ते सबैजनालाई। आजको हाम्रो फर्स्ट न्युजको बारेमा कुरा गरौँ। सो I think तपाईँहरू सबैजनालाई थाहा नै भइसकेको होला, बाल गायक सचिन परियार जो चाहिँ सोसियल मिडियामा एकदमै भाइरल हुनुहुन्थ्यो, उहाँले चाहिँ यो संसार छोडेर गइसक्नु भएको छ। उहाँ यो संसारमा हुने बेलासम्म मान्छेहरूले आफ्नो फाइदाको लागि उहाँलाई कतिसम्म युज गरे भनेर त मैले तपाईँहरूलाई एक्सप्लेन गरिराख्नुपर्छ जस्तो लाग्दैन। इभन उहाँकै फादरको बारेमा कुरा गर्ने हो भने पनि मान्छेहरूले भनिराख्नु भएको छ कि he failed as a father। Even Sabin कार्कीले पनि यस्तो पोजिटिभ एनर्जी, यस्तो पोजिटिभ अरा भएको सचिन बाबुलाई सबैजना, इभन his own फादरहरूले जिन्दगीभरि मेन्टली अब्युज गरेर युज गर्यो। उसले लाइफ देख्नै पाएन। अझै उसको पोजिटिभिटीले कतिलाई छुन्थ्यो होला। लाइफमा रियल ह्याप्पिनेस महसुस गर्न नपाइकन संसार छोडेर जान पर्यो। You were too pure and too good for this sick world भाइ। र साइग्रेस अफिसियलले कृपया उहाँको शरीरलाई चाहिँ अन्तर्वार्ताको लागि प्रयोग नगरिदिनुहोस् है भनेर रिक्वेस्ट गर्नुभएको थियो। नेपाल ट्युब अस्ट्रेलियाको होस्ट सरल गुरुङले यो भन्नुभएको छ।
क्यामेरा, यो माइक र आफूलाई सञ्चारकर्मी हुँ भन्दा पनि कता कता लाज लागिरहेको छ। हुन त तपाईँलाई लाग्छ होला, उनलाई त निमोनिया भएर ज्यान गएको हो, तर त्यसो होइन। यो अस्तव्यस्त क्यामेराका कारण उनको ज्यान गएको छ। किनकि उनी 9 वर्षकै उमेरमा सामाजिक सञ्जालमा भाइरल भए। यस्ता क्यामेराहरू उनलाई पछ्याउँदै गए। उनको बालापन खोसियो। जति जति उनी भाइरल हुँदै थिए, त्यति त्यति उनको परिवारले उनलाई कमाउने भाँडो बनाए, मागी खाने भाँडो बनाए। उनका बुवा पनि रातारात हिट हुँदै गए सचिनकै कारणले गर्दा। तर यी बालकले न राम्रोसँग पढ्न पायो, न आफ्नो बालापनलाई इन्जोय गर्न पायो। उनी असरल्ल भए। उनका सबै कुराहरू सामाजिक सञ्जालमा छ्यास छ्यास्ती भयो। उनी बिरामी परे र उनको उपचारका लागि यही क्यामेरा मार्फत पैसा उठाइयो, तर त्यसको सदुपयोग नभएको र उनको राम्रोसँग उपचार नभएको भनेर उनका परिवारमाथि नै आरोप लाग्यो र अन्तत सचिन परियार ज्यान गुमाउन बाध्य भएका छन्।
एन्ड अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ रितो रिब्बा एन्ड अवन्तिकाको बारेमा। सो के उहाँहरू दुईजना रिलेसनसिपमा हुनुहुन्छ त? किनभने रिसेन्टली रितो रिब्बाले आफ्नो स्टोरीमा "My new phone wallpaper looks solid" भन्दै यो पोस्ट गर्नुभएको थियो र अवन्तिकाले पनि "Just a chill girl hanging on to her chill person" भन्ने त्यसलाई रिपोस्ट गर्नुभएको थियो। एनिवे, अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ म गुरुङको बारेमा। सो उहाँले आफ्नो भ्लग्सहरूमा चाहिँ बेला बेलामा रफ शब्दहरू पनि युज गर्नुहुन्छ। सो केही मान्छेहरूले उहाँलाई पोइन्ट आउट गर्नुहुन्छ कि कति धेरै रफ शब्द बोलेको, घरमा फ्यामिलीले हेर्दैन, घरमा दिदी बहिनी छैन, यताउता। सो रिसेन्टली त्यसैको बारेमा कुरा गर्दै म गुरुङले के भन्नुभएको छ, तपाईँहरू आफै हेर्न सक्नुहुनेछ। र त्यसको साथसाथमा उहाँले अरू युट्युबरहरूसँग कोल्याब नगर्नुको रिजन पनि दिनुभएको छ।
कि सबैलाई मेरो कन्टेन्ट मन पर्दैन नि त। जस्तै कति धेरै मान्छेहरूलाई है, कति छाडेको, तेरो घर होइन, फ्यामिलीले हेर्दैन, यताउता भन्छ, दिदीबहिनी ए बिगारे सिगारे। त्यो आफ्नो चोइस हो क्या, कसैलाई जबरजस्ती छैन कि नढालिकन भनेको क्या। म तिमीहरूलाई मेरो बानी थाहै छ, भ्युवर्सहरूलाई होइन, हेर्नेहरूलाई होइन, म कस्तो खाले मान्छे छु, के गर्छु होइन, कति केले गर्दा के एफेक्ट पर्छ होइन। कहिले कहिले झुकेर निक्लिन्छ शब्दहरू, झुकेर भन्दा नि मेरो अलि बेसी नै निक्लिन्छ होइन। तर कहिले कहिले चाहिँ जानी नजानी होइन, नराम्रै भन्न पुग्छु क्या मैले नि भ्लगमा होइन। किनकि मैले चाहिँ भ्लगहरू चाहिँ सकेसम्म एडिट पनि झ्यामझुमै गरिदिन्छु होइन। अनि जे छ त्यही देखाउन मन लाग्छ कि मलाई चाहिँ के होइन, अगाडि भिडियोमा एउटा मान्छे, पछाडि चाहिँ के भन्छ अरे, अरू लोडुवाला के। जस्तो धेरै भ्लगरहरू देखेको छु कि मैले कि होइन। म त्यस्तो भ्लगरहरूसँग त्यस्तो एट्याच पनि हुन मन लाग्दैन होइन, किनकि मलाई कति धेरै रिकमेन्डहरू आउँछ होइन, कोल्याब गर्नु दाइ योसँग त्योसँग, नाइ के, त्यस्तो हुँदैन के। त्यो भनेको मेरो सोचै फरक छ के होइन। आफै बिस्तारै हुने कुरा हो, कुनै दिन गर्ला नगर्ला आफ्नो ठाउँमा छ होइन। तर कोल्याब सोल्याब चाहिँ त्यस्तो गर्नु मन लाग्दैन क्या। अनि मैले कतिको मुखबाट पनि सुन्छु होइन, हुन त मलाई पनि भन्छ होला, भन्छ, अफकोर्स भनिहाल्छ नि होइन, किनकि मेरो पनि बानी बेहोरा सबैसँग एउटै हुँदैन के। सकेसम्म चाहिँ एउटै गर्ने कोसिस गर्छु, किनकि यो सबैसँग एउटै गर्ने कोसिस गर्छु। तर जानी नजानी होइन, कहिले झ्याउलाइरहेको हुन्छु, कहिले कहिले चित्तै बुझ्दैन मान्छे नै होइन। अनि हे हुँ के गरेर राख्ने त होइन। सकेसम्म सबैसँग उसो हुन खोज्छु क्या, त्यही नै पुरै मिल्दैन त, लोडोको उस हुन्छ त नि होइन।
एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जाँदैछौँ एमआरभी भ्लगको बारेमा। सो रिसेन्टली उहाँले आफ्नो ममलाई सुनको बाला गिफ्ट दिनुभएको थियो र एमआरभी भ्लगले भन्नुभएको छ कि आफ्नो बुबा आमाको इच्छाहरू पुरा गर्नु, आफ्नो फ्यामिली मेम्बर्सहरूलाई टाइम दिनु, उहाँहरूको भ्यालु गर्नु नै सबैभन्दा ठुलो कुरा हो। र अरू उहाँले के के भन्नुभएको छ, तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
अब जिन्दगीमा सबैभन्दा ठुलो कुरो भनेको के रहेछ भनेपछि चाहिँ आफ्नो फ्यामिलीलाई खुसी राख्नुभयो भने, फर्स्ट आमा बालाई, अनि आफ्नो बुढीलाई, अनि आफ्नो दाजुभाइ छ भने, मेरो त कोही छैन, आफ्नो दाजुभाइ छ भने दाजुभाइलाई खुसी राख्न सक्यो भने लाइफ यत्तिकै ह्याप्पी हुनुहुन्छ। बाहिरको साथीहरू त कहिले भेटिने कहिले नभेटिने होइन, दुःख पर्दा हेल्प गर्ने छुट्टै कुरा हो, तर रेगुलर भिज्ने भनेको त आफ्नो फ्यामिली हो, सबभन्दा ठुलो फ्यामिली नै हो म भन्छु। सानो सानो भाइ बहिनीहरू हुनुहुन्छ भने पनि आफ्नो फ्यामिलीले भनेको चाहिँ मानिदिनु होला। अनि फ्यामिलीले चाहिँ जति कराए पनि त्यो अरूको लागि कराएको होइन भन्ने बुझिन्छ। यो टाइममा त मलाई पनि रिस उठ्छ, लगभग अब हुन्छ नि 8-9 क्लास पढ्ने बेला ओभरै कराउँछ नि त, अनि फ्यामिलीलाई ओभर टेन्सन हुन्छ कि यत्रो जन्मायो हुर्कायो होइन, कता मर्छ भनेर डराइ डराइ बचाइ बचाइ होइन यत्रो वर्षमा बनायो। अनि फेरि टिनेजमा गएर अब कुलतमा फस्ने नराम्रो काम गर्ने बेला चाहिँ कराउँछन्, अनि इरी लाग्छ कि हामी पनि अब त्यो फेज दिएर आएको कि अब धन्न धन्न कुलतमा पनि फसिएन, धन्न धन्न हुन्छ नि नराम्रो काम पनि गरिएन, कराउँदा कराउँदा आमाले कराउँदा कति कराउँछिन् कति कराउँछिन् भन्ने हुन्थ्यो, त्यो आफ्नै लागि हो होइन। तर त्यो बेला चाहिँ रियलाइज हुन्न। अब मेरो दुई शब्दले चाहिँ तपाईँलाई त्यो टाइममा हुनुहुन्छ भने चाहिँ अब आफू बिग्रिन लागेको आमाबाले कराउने टाइममा हुनुहुन्छ भने चाहिँ तपाईँलाई चाहिँ रियलाइज होस्, अब हुन नहुन पनि सक्छ, तर म चाहिँ होस् भनेर चाहिँ मेरो दुई शब्दले चाहिँ केही न केही जीवनमा केही न केही प्रभाव परोस् भनेर चाहिँ योसम्म मैले कुरा गरिरहेको छु कि तपाईँहरूलाई। अब यो सबैलाई थाहा भएको कुरा हो, जुन त्यो कुलतमा फसिरहेको त्यसलाई पनि थाहा मैले गलत गरिरहेको भनेर। तर एमआरबी दाईलाई हेर्ने भइसकेपछि आफ्नै अब युट्युब भनेको चाहिँ कस्तो हुन्छ, फिल्महरू जस्तो हुँदैन कि हाम्रो चाहिँ। अब हामी बोलिराख्ने भनेपछि मान्छेहरू आएर हामीसँग झ्याम्मिन सक्छ कि, किनकि उनीहरूलाई चाहिँ आफ्नै दाजुभाइसँग आफ्नैसँगै हिँडेर भिडियो हेरे जस्तो फिल हुन्छ अरे होइन। त्यो भएर चाहिँ हामीसँग धेरै झ्याम्मिनुहुन्छ। अनि मेरो दुई शब्द पनि राम्रो होस्, कुरा सुन्नुहोस् भनेर चाहिँ सुन्नु होला, राम्रो होला भनेर चाहिँ म यो हल्का हल्का डाइलग हान्दैछु।
एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ गिरीश खतिवडाको बारेमा। सो रिसेन्टली उहाँले चिलपिल पोडकास्टमा सेयर गर्नुभएको छ कि उहाँले आफ्नो युट्युब च्यानल खोलेको चाहिँ 17 इयर्स भइसकेको छ र सायद नेपालमा उहाँको च्यानल नै फर्स्ट च्यानल थियो जुन चाहिँ मोनिटाइज भएको थियो। एन्ड तपाईँहरूलाई पनि थाहा नै छ अहिले त नेपालमा एकदमै धेरै पोडकास्ट च्यानल्सहरू छन्। अब यो कुरा साँच्ची हो कि के हो त्यो त मलाई पनि थाहा भएन, बट नेपालमा सायद गिरीश खतिवडाले नै फर्स्ट टाइम पोडकास्ट सुरु गर्नुभएको थियो।
विकासको इन्डस्ट्री त
कतिलाई थाहा छैन होला, लाइक हाम्रो फर्स्ट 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 पडकास्ट गर्ने चाहिँ गिरीश दाइ नै हो कि खास
दाइ नै हो फेरि टक्क भएर।
सायद होला है,
है।
होइन, हो जस्तो लाग्यो मलाई त, हजुर नै हो
त्यही हो नि,
मलाई नि जस्तो लाग्यो।
जस्तो लाग्यो।
एउटा गाडी चलाएर अर्को ठाउँ गएर पार्क
हजुर
मेरो अस्ति
गरिदिएर
बाहेक अर्को डुवर्स भन्ने थियो होला, त्यो पछि पछि सुरु भएको छ।
डुवर्स पछि नै हो, स्योर
पछि त्यसमा
पछि हो, डोज पछि हो,
स्योर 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 स्योर।
हजुर नै सुरु त त्यसो भएर डुवर्स।
अस्ति पनि कुरा भयो
अनि अस्ति मेरो युट्युब च्यानल 17 वर्ष भएको रहेछ।
अरे अन्त
त्यहाँ हो नि
सायद युट्युब पनि फर्स्टै च्यानल होला सायद, योभन्दा पुरानो युट्युब च्यानल छैन होला सायद।
नेपालमा, नेपालमा।
Definitely first monetize YouTube channel चाहिँ हो है मेरो,
ओके, ओ ल,
ए अब्बे, अनि त्यो बेलामा
किनभने युट्युब मोनिटाइजेसन प्रोग्राममा जाने बित्तिकै म अटोमेटिक मोनिटाइज भएको हो। One of the first monetize YouTube channels in the वर्ल्डै हो म।
A
ए वान अफ the
किनभने फर्स्ट युट्युबले मोनिटाइजेसन रोल गर्दाखेरि
भनेपछि वान अफ the वर्ल्डमै भनेपछि त नेपालमा त 100% नै होला अब।
100% हो, किनभने त्यो 1000 सब्सक्राइबर भएको सबैजनालाई एकैचोटि मोनिटाइज गराएको थियो।
त्यसमा ढुक्कै पऱ्यो नि।
एउटा click button, you
ए okay,
A A ए त्यति बेला थियो।
wanna monetize, yes, enable मात्रै गर्नुपर्ने थियो क्या, इनेबल मात्रै गर्नुपर्ने थियो।
ए
क्वेसन कस्तो सजिलो क्या, you
अनि त्यो बेला मात्रै 1000
ए गर्नु।
मोनिटाइज रे।
थियो होइन, इनेबल मात्रै गर्नुपर्ने थियो।
ए
1000 मलाई चाहिँ मलाई भन्नु नै मन लाग्दैन, एक त मैले फर्स्ट गरेँ भनेर, एक त त्यो हेर्दा किनभने कसै कसै अरूले मैले फर्स्ट गरेँ भनेको देख्छु म होइन, अनि साउन्ड्स लाइक अरूले भनेको राम्रो हुन्छ नि त, आफूले भनेको राम्रो
आफूले सुनाउँदै हिँड्ने होइन नि त नि।
होइन, त्यसो
अनि त्यो it doesn't look good when I see from the viewer होइन।
हो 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 है,
एउटा चाहिँ अनि so I don't wanna do it. अनि एउटा कुरा, अनि अर्को कुरा चाहिँ मलाई के डर लाग्छ भन्दाखेरि, how do I wanna be recognize? I wanna be recognize as the rapper, the first rapper who's doing a lot for rap, not as a vlogger, not as a podcaster, not as a judge, not as an Instagram influencer, although I'm all.
है, podcaster,
र त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ जेरी लिम्बूको बारेमा। सो उहाँको नयाँ भिडियोको सुट हुँदैछ, न्यू इयर न्यू सुट भन्दै यो पोस्ट गर्नुभएको थियो। एन्ड अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ सुमन कार्कीको बारेमा। सो तपाईँहरूलाई थाहा नै होला केही हप्ता अगाडि उहाँले नेपाली क्रिकेट खेलाडीहरूको मिमिक्री गरेर प्यारोडी भिडियो अपलोड गर्नुभएको थियो र सुमन कार्कीले त्यो भिडियोमा रोहित पौडेलको पनि मिमिक्री गर्नुभएको थियो। एन्ड रिसेन्टली सुमन कार्कीले सेयर गर्नुभएको छ कि त्यो भिडियो चाहिँ रोहित पौडेलले पनि हेर्नुभएको रहेछ।
चाहिँ अस्ति रोहितजीलाई ग्राउन्ड बाहेक फर्स्ट टाइम ई सेवाको एउटा इभेन्टमा भेटाएको थिएँ। बडो रमाइलो मान्छे, बडो हँसिलो मान्छे। उहाँले हामीले बनाएको भिडियो पनि हेर्नु भएछ, खुसी हुनुहुन्थ्यो। अनि एकछिन गफगाफ गरियो, बडो मजा लाग्यो।
ओके, आजको लागि यति नै। एन्ड ढिलो नै भयो भने ह्याप्पी न्यु इयर सबैजनालाई। मेरो न्यु इयर चाहिँ रुगाको साथमा सुरु भएको छ। जे जस्तो भयो भने तपाईँहरूको चाहिँ यो इयर चाहिँ बबालै होस्, तपाईँहरूले चाहेको सबै पुगोस् होइन। अब मैले त के भन्नु त्यही हो होइन, त्यही छ। अब सबैको राम्रो होस्, मेरो इच्छा त्यही छ। ओके, एन्ड अर्को भिडियोमा फेरि भेटौँला। Bye bye, see you.